प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा देशभरिका तुइनलाई झोलुङ्गे पुलले विस्थापित गर्ने निर्णय गरेका थिए। अहिले पनि ओलीले आफू तुइनको मुख्य शत्रु भएको बताउँदै आएका छन्। तर प्रधानमन्त्री ओलीको घोषणा भएको वर्षौं भइसक्दा पनि तुइन विस्थापित हुन सकेको छैन। अहिले पनि तुइनबाट खसेर नागरिकले ज्यान गुमाउनु परेको अवस्था छ। भर्खरै मात्र तुइन चुँडिदा महाकाली नदीमा खसेर एकजना बेपत्ता भएका छन्। ब्यास गाउँपालिका 2 दुमलिङ स्थित तुइनबाट आज महाकाली नदीमा खसेर स्थानीय 28 वर्षीय नारायण बुढाथोकी बेपत्ता भएका हुन्। दिउँसो 12 बजे दुमलिङबाट महाकाली तरेर भारततर्फ जाने क्रममा बुढाथोकी तुइन चुँडिदा नदीमा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक छत्रबहादुर राउतले जानकारी दिएका छन्। नारायणसँगै स्थानीय 26 वर्षीय जितु विष्ट र 45 वर्षीय जैदु बुढाथोकी पनि तुइन मार्फत महाकाली नदी पार गर्न गएका थिए। नारायणभन्दा अघि जितुले तुइन मार्फत महाकाली नदी सकुशल पार गरी भारततर्फ गएका थिए। त्यसपछि महाकाली नदी पार गर्ने क्रममा नारायणी नदीको बीच भागमा पुगेपछि तुइन चुँडिदा बेपत्ता भएको प्रहरीले जनाएको छ। उक्त घटनापछि जितु र नारायणसँगै गएका जैदुले पनि तुइन चढ्न पाएनन्। बेपत्ता भएका नारायणको स्थानीयवासी र प्रहरीले खोजी गरिरहेको प्रहरी निरीक्षक राउतले बताएका छन्। दुहु र ब्यासका बासिन्दा सदरमुकाम खलङ्गा आउन पनि भारतीय भूमिबाटै आउनुपर्छ। नेपाल भारत जोड्ने झोलुङ्गे पुल समेत नहुँदा तुइनबाटै आवात जावत गर्नुपर्ने ब्यास चारका जिउरे कुँवरले बताएका छन्। यसरी नदी तर्दा महाकालीमा खसेर धेरैले ज्यान समेत गुमाएका छन्। हिउँदमा पानीको सतह कम हुँदा तुइनबाट वारपार गर्दा धेरै डर नभए पनि वर्षायाममा भने नदी ठूलो भएकाले डर हुने स्थानीयहरूको भनाइ छ। सुन्स्के राखै मानसिंह कुँवरले तुइन यात्रा निकै बाध्यात्मक भएको गुनासो गरेका छन्। तुइनको यात्रा जोखिमपूर्ण छ भन्ने थाहा हुँदा हुँदै पनि तुइनको यात्रा गर्न बाध्य भएका छौँ। तुइन भएको भए नेपालको बाटो भएर सदरमुकामसम्म आइपुग्न बाटो भएको भए तुइनको यात्रा गर्न रहर हुने थिएन उनले भने। तुइनको माध्यमबाट ब्यास र दुहुका स्थानीयहरूले खाद्यान्न सामग्रीदेखि दैनिक उपभोग्य सबै सामानहरू तुइनबाटै ढुवानी गर्ने गरेका छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।